वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर दिन अत्यन्त महत्त्वपूर्ण छ, विशेष छ। भाइटिकाको दिन, तिहारको यस दिव्य बेलामा यहाँहरू सबैले आजको दिनलाई बडा हर्षोल्लासको साथमा मनाउनुहुन्छ। सर्वप्रथम त सम्पूर्ण सनातनीहरूलाई, सम्पूर्ण नेपाली जनसमुदायलाई, सम्पूर्ण देशवासीहरूलाई यस दिव्य भाइटिका तिहारको विशेष विशेष शुभकामना। दर्शकवृन्दहरू, अब आउनुहोस् आजको दिनको स्थितिको पनि हामीले अवलोकन गरौँ, के कस्तो रहेको छ त आजको दिन र कुन राशि उनीहरूको लागि अत्यन्त राम्रो दिन रहेको छ, कुन राशि उनीहरूको लागि सामान्य दिन रहेको छ भन्ने कुराकानीलाई लिएर मैले यहाँहरूको माझमा दैनिक राशिफल राख्न गइरहेको छु। दर्शकवृन्दहरू, जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई थाहा छ धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँले प्रत्येक दिन भाग्य प्रतिशतको साथमा दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ। विभिन्न प्लेटफर्महरूको माध्यमबाट पनि यो राशिफल यहाँहरूको माझमा आउने गरेको छ, तर मैले धर्म टिभी नेपाल धर्मकृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँहरूको माझमा राख्ने गरेको छु। दर्शकवृन्दहरू, सर्वप्रथम त आजको दिनको पञ्चाङ्गको स्थितिको कुराकानी गरौँ। आज मिति 2082 साल कार्तिक महिनाको 6 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् देवगुरु बृहस्पति, अर्थात् बिहिबार रहेको छ। कार्तिक शुक्ल पक्ष, द्वितीय शुक्ल पक्ष र विशाखा नक्षत्र, आयुष्मान योग, बालव नाम गरेको करण र तुला राशिमा चन्द्रमा रहनेछन्। द्वितीय शुक्ल पक्षलाई भैया दूज भनेर पनि हिन्दीमा भन्ने गरिएको छ, अर्थात् दूज भनेको द्वितीय तिथिलाई मान्ने गरिएको हो विशेष गरी। र भाइटिका भन्ने चलन चाहिँ हाम्रो देशतर्फ छ। र दर्शकवृन्दहरू, अवश्यमै पनि यहाँहरू सबैले बडा सुन्दर भावको साथमा सबै दिदीबहिनीहरूले आफ्नो दाजुभाइहरूलाई आजको दिन टिका लगाउनुहुन्छ, दाजुभाइहरूले दिदीबहिनीहरूलाई लगाउनुहुन्छ र एक प्रकारको बडा प्रेमको प्रतीक र रङ्गको प्रतीकको यो उत्सव। तपाईँले टिका लगाउनुहुन्छ विविध प्रकारका रङ्गहरूको माध्यमबाट। दर्शकवृन्दहरू, रङ्गहरूको महत्त्व के हो, रङ्गहरूले कस्ता प्रकृति बोकेका छन्, कुन रङ्गको के अर्थ हो र कुन रङ्ग पहिला लगाउने, कुन रङ्ग पछि लगाउने आदि इत्यादि विषयवस्तुलाई लिएर भिडियो यहाँहरूको माझमा मैले राखिसकेको छु। यहाँहरूले श्रवण गर्नुहोला। भाइटिका सम्बन्धित विषयवस्तुमा गएर यहाँहरूले सम्पूर्ण भिडियो श्रवण गर्न सक्नुहुनेछ र कति बजेदेखि कति बजेसम्मको यदि तपाईँले साइट खोजिरहनु भएको छ भने पनि त्यहाँ हजुरले प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब आउनुहोस् आजको दिनको अभिजित मुहूर्तको कुरा गरौँ। 11 बजेर 24 मिनटदेखि 12 बजेर 9 मिनट, यो वास्तविकतामा भन्दाखेरि 12 बजेको आसपासको समय भाइटिकाको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। र त्यस्तै गरी राहुकालको समय रहेको छ 1 बजेर 11 मिनटदेखि 2 बजेर 36 मिनटसम्मको। र दर्शकवृन्दहरू, आजको दिनको बारबेला चक्रको आधारमा कुरा गरौँ भने आजको दिन अमृत बेला प्राप्त भएको छ 1 बजेर 11 मिनटदेखि 2 बजेर 36 मिनटसम्म। सर्वार्थ सिद्धियोगको प्राप्ति पनि छ आजको दिन। सूर्य चन्द्रमा मङ्गल तुला राशिमा, बुध देवता वृश्चिक राशिमा, शनि राहुको कम्बिनेसन बन्दैछ कुम्भ राशिमा, बृहस्पति बनेका छन् आफ्नै उच्च राशिमा अर्थात् कर्कट राशिमा, केतु सिंह राशिमा र शुक्र देवता बनेका छन् आफ्नै नीच राशिमा अर्थात् कन्या राशिमा। त दर्शक मित्र, यो रह्यो आजको दिनको सम्पूर्ण गोचरको स्थिति। अब आउनुहोस् आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा आफन्तहरूको साथ र सहयोग मिल्नेछ। अत्यन्त राम्रा योगहरू बनेका छन् कार्यक्षेत्रबाट। पारिवारिक समस्याले खर्चमा चाहिँ वृद्धिका योगहरू बनिरहेका छन्। अवश्यमै पनि कसैको स्वास्थ्यप्रति तलमाथि हुने सम्भावना पनि रहेको देखिएको छ। पारिवारिक विषयवस्तुमा कोही बिरामी हुने, दीर्घरोगी हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यप्रति एकदमै सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। व्यर्थका कुराहरूमा खर्च नगरौँ, व्यर्थको वाद विवादमा पनि नपरौँ। घर परिवारमा कुनै प्रकारको व्यर्थका विषयवस्तुहरू नउठुन्, यी कुराहरूलाई लिएर विशेष ध्यान दिनुहोला। पशुधन वा कृषि क्षेत्रबाट मनज्ञ लाभ आर्जन गर्न सकिनेछ। कर्मक्षेत्रमा राम्रा योगहरू बनिरहेका छन्। रियल इस्टेट सम्बन्धित प्रपर्टी सम्बन्धित कामबाट केही विशेष शुभ समाचार यहाँले प्राप्त गर्न सक्नुहुनेछ। कर्मक्षेत्र बलियो व राम्रो रहेको देखिएको छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पुरा गर्ने नसक्ने बाचा कसैलाई पनि प्रदान नगरौँ। जुन काम तपाईँबाट हुँदैन त्यो काम म गर्छु भनेर अगाडि नबढौँ, नभए समस्यामा पर्न सक्नुहुन्छ र अलिकति मान मर्दन हुन सक्छ, मान सम्मानमा कमी हुन सक्छ, समाजमा नाम स्थापित गर्न निकै गाह्रो हुन्छ, त्यो नाम बिगार्न सक्नुहुन्छ। त्यसर्थ सचेत रहनु, सावधान रहनु। जे कार्य गर्दै हुनुहुन्छ एकदमै विवेकपूर्ण ढङ्गबाट गरौँ। प्रेम सम्बन्धलाई लिएर केही कुराहरू राम्रा बन्नेछन् र प्रेम सम्बन्धलाई विवाहमा टुङ्ग्याउनको लागि कुराकानी अगाडि बढाउन सक्नुहुन्छ। युवावर्गहरू करियरलाई लिएर विशेष चिन्तित रहन सक्नुहुन्छ, त्यस कारणले गर्दा करियरलाई लिएर एकदमै फोकस गर्नुपर्ने आवश्यकता रहेको देखियो। कर्मक्षेत्रमा केही राम्रा योग त बनेका छन्, तर आज सङ्घर्षमय दिन व्यतीत हुँदैछ। मनमा धेरै कुराकानी खेलिराखेका छन्, मन अलि अप्रसन्न उद्विग्न चित्त हुने सम्भावना रहेको देखिएको छ। आजको दिन विशेष गरी गणेशजीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धैर्य र पराक्रमले आँटेका सबै कार्यहरू सम्पादन हुनेछन्। कर्मक्षेत्रमा बलवान र राम्रो रहेको देखिएको छ। कार्यक्षेत्रमा इष्टमित्रहरूको सहयोग अवश्य पनि पाइएला। अधिकारी वर्गहरू हजुरको कार्यशैलीबाट प्रसन्न रहनेछन् र कर्मक्षेत्रमा दिगो कार्य प्रारम्भ पनि गर्न सकिनेछ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो कामको जिम्मेवारी पूर्णतया तपाईँले निभाउनुहुन्छ र त्यो समयानुसार नै तपाईँले त्यो कार्यलाई पूर्ण पनि गर्नुहुन्छ। अलिकति मनमा द्वन्द्व चलिरहेको होला, निर्णयात्मक भूमिकामा अलिकति कमजोर देखिनुहुन्छ, त्यसर्थ माननीय जनहरूसँग सल्लाह लिएर कार्य गर्नुभयो भने अत्यन्त राम्रा र अत्यन्त शुभप्रद स्थिति तपाईलाई आफ्नो आसपास निर्माण गर्नुहुन्छ। आजको दिन तपाईलाई विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुपर्ने हुन्छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ भने दर्शकवृन्दहरू, प्रतियोगी परीक्षामा सफलताका योगहरू बनेका छन्। कुनै प्रकारको यदि केही तपाईको अगाडि चुनौती आयो भने त्यो चुनौतीलाई राम्ररी डटेर तपाईले सामना गर्नुहुन्छ र त्यो चुनौतीलाई पन्साउने काम पनि गर्नुहुन्छ। नयाँ नोकरीको लागि अनुबन्धहरू स्वीकार हुनेछन्। केही निवेदन दिनुभएको छ भने ती निवेदनहरू पूर्ण हुनेछन् र स्वास्थ्यमा चाहिँ पेट सम्बन्धी समस्याले तपाईलाई सताउन सक्छ, त्यसर्थ स्वास्थ्यप्रति सचेत रहनुहोस् र सजगता अपनाउनुहोस्। विशेष गरी खानपिनमा विशेष सावधानी राखौँ। बाहिरको भोजन सकेसम्म नगरौँ, शुद्ध शाकाहारी घरमै बनेको भोजनको प्रयोग गरौँ। ऋण दिनबाट लिन दुवै पक्षबाट जोगिनुहोला। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मन मिल्दो साथीसँगको भेटघाटले मन उत्साहित रहनेछ, प्रसन्नचित्त रहनेछ। सायंकालीन सत्रमा केही भलाकुसारीका कुराहरू हुनेछन्। केही पुराना कुराहरू याद गरेर, पुराना कुराहरू सम्झिएर आजको दिनलाई प्रसन्न बनाउन सक्नुहुन्छ। अरूका लागि बुद्धि र श्रम पनि खर्च गर्नु पर्ला, तर मनमा एक प्रकारको पिस अफ माइन्ड, एक प्रकारको राम्रो योग, एक प्रकारको मन प्रसन्नचित्त आजको दिन रहनेछ। साझेदारी व्यापारबाट विशेष लाभका योगहरू निर्माण भएका छन्। नयाँ अनुबन्धहरू स्वीकृत हुनेछन्। कर्मक्षेत्र बलवान र राम्रो रहेको देखिएको छ। विद्यार्थी वर्गमा पर्नुहुन्छ भने तर्क शक्तिमा वृद्धि, decision making power very good, हैन त यी सबै कुराहरूबाट राम्रा योगहरू बनेका छन्। कुल मिलाएर दिन अथाह र एकदमै ऊर्जावान दिन रहेको देखिएको छ। कर्मक्षेत्रमा बलवान स्थिति निर्माण भएका छन्। आजको दिन लिएका निर्णयहरूले भविष्य अत्यन्त राम्रो तय गर्नेछ। कुल मिलाएर प्रभावकारी दिन। आजको दिन विशेष गरी भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 90%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रशासनिक वा राज्य पक्षबाट सोचे जस्तो सहयोग प्राप्त नहोला, केही कमजोरी पक्षहरू त्यहाँ रहन सक्छ। स्वास्थ्यलाई लिएर आहार विहारमा, खानपिनमा विशेष ध्यान पुर्याउनुहोस्। आफन्तहरूसँग कुनै कुरालाई लिएर विवाद बढ्न सक्छ, त्यसर्थ सचेत र सावधान रहनुपर्ने हुन्छ। प्रकृतिको पूजन गर्नु पर्यो। सक्नुहुन्छ भने आजको दिन तुलसीको बिरुवामा जल प्रदान गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्द। धर्म कर्ममा रुचि बढ्नेछ। विद्यार्थीहरूको तर्क शक्तिमा वृद्धि हुनेछ। कानुनी मामलाहरू तपाईँका सुल्झिनेछन्। कर्मक्षेत्र दिगो भएर राम्रो हुनेछ। स्वास्थ्य सबल रहेको देखिएको छ। चौतर्फा विकासका योगहरू बनिरहेका छन्। आफन्तहरूको सहयोग प्राप्त हुँदैछ। सामाजिक क्षेत्रमा पद प्रतिष्ठामा वृद्धि रहेको छ। आर्थिक क्षेत्रमा अत्यन्त राम्रा योगहरू व्यापारी वर्गहरूको लागि पनि निर्माण भएको छ। कुल मिलाएर दिन ठिक छ। आजको दिन विशेष गरी मा पराम्बा जगदम्बा मा भगवतीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा काम बिग्रिनुको डरले मनमा एक प्रकारको अज्ञात भयले तपाईँलाई सताउन सक्छ, तर गर्दै नगरेको काम मनमा भएर सशङ्कित भएर जिउनुभन्दा त्यो कार्यलाई सम्पादन गरौँ, पूर्ण गरौँ र आफ्नो दिमागबाट निकाल्ने प्रयास गरौँ। राजनीतिक क्षेत्रमा प्रभुत्व र प्रभाव जमाउने बेला छ, त्यसकारणले गर्दा कुनै पनि अवसर तपाईँको हातबाट चुक्नु भएन। जनता जनार्दन आज तपाईँको साथ र सहयोग दिन तयार छन्। अध्यात्मतर्फ राम्रो झुकाव देखिएको छ। धर्म कर्मप्रति मन जानेछ। कुनै प्रकारको घरमा उत्साह र उमङ्गको साथमा कुनै प्रकारको धार्मिक वातावरण पनि सृजन गर्न सक्नुहुन्छ। कुल मिलाएर स्वास्थ्यप्रति अलिकति सचेत रहनु पर्यो। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरूमध्ये रमाइलो समय बित्ने योगहरू देखिएका छन्। पहिला गरिएका कार्यहरूको प्रशंसा हुनेछ र दाम्पत्य जीवनमा प्रेम सम्बन्ध सुमधुर रहेको देखिएको छ। कुनै प्रकारको सम्बन्धमा पनि हुनुहुन्छ भने त्यहाँ शुभत्व समाचार, शुभत्व योगहरू बनेका छन्। सन्तान पक्षबाट राम्रा योगहरू निर्माण भएका छन्। व्यापारको क्षेत्रमा आर्थिक उन्नतिका नयाँ सङ्केतहरू प्राप्त भएका छन्। कार्यक्षेत्रलाई फराकिलो बनाउन सकिनेछ। कर्मक्षेत्रलाई बलवान र दिगो बनाउन सकिनेछ। कुल मिलाएर कुनै पनि प्रकारको एक्टिङ, मोडलिङ, डान्सिङ इत्यादि क्षेत्रबाट, आधुनिक क्षेत्रबाट हुनुहुन्छ भने पनि दिन तपाईँको लागि एकदमै राम्रो रहेको देखियो। आजको दिन माताको स्वास्थ्यलाई लिएर अलिकति चिन्तातुर रहनुपर्ने आवश्यकता रहेको देखिएको छ। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान श्रीकृष्णको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। आर्थिक पक्ष सबल र मजबुत रहनेछ। घरमा गृहिणीहरूलाई जीवनसाथीबाट उपहार प्राप्त हुने योगहरू बनेका छन्। आजको दिन स्वादिष्ट भोजनको आनन्द पाइएला र साथसाथै सुन्दर पहिरनको आनन्द पनि प्राप्त हुनेछ। दिदी दाई भाइ बहिनीहरूको मध्येमा अत्यन्त राम्रा योगहरू बनेका छन् र सम्बन्ध मिठासयुक्त हुँदैछ। कर्मक्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन् र व्यापारको क्षेत्रबाट राम्रा योगहरू निर्माण भएका छन्। घर परिवारमा उत्सवको माहौल हुँदाहुँदै पनि यदि तपाईँ व्यापारी वर्गमा पर्नुहुन्छ भने आफ्नो कर्मक्षेत्रलाई नबिर्सिनुहोला। आजको दिन राम्रा अनुबन्धहरू प्राप्त हुनेछन् र व्यापारको क्षेत्रमा आर्थिक लाभका योगहरू निर्माण पनि भएका छन्। आजको दिन विशेष गरी भगवान हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समाजमा मान प्रतिष्ठामा वृद्धि, पद प्रतिष्ठामा वृद्धि, कार्यक्षेत्रमा वृद्धि, कार्यक्षेत्रमा अत्यन्त राम्रा योग, महत्त्वपूर्ण कार्यको थालनीमा घर परिवारबाट अत्यन्त राम्रा योगहरू, सरसल्लाह लिन सकिनेछ। कर्मक्षेत्र बलवान र राम्रो बनाउन सकिनेछ। व्यापार व्यवसायमा मनज्ञ लाभका योगहरू पनि निर्माण भएका छन् र व्यापार व्यवसाय अत्यन्त राम्रो रहेको पनि देखिएको छ। आजको दिन विशेष गरी भगवान शङ्करको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पारिवारिक सद्भावमा कमी आउन सक्छ। कुनै कुरालाई लिएर तपाईँ व्यग्र चित्त हुन सक्नुहुन्छ। मन अशान्त, उद्विग्न चित्त, कुनै पुरानो कुराले तपाईँलाई समस्यामा पार्न सक्छ। त्यसर्थ अवश्य पनि मेडिटेसन गरौँ। बिहानको सत्रमा आफूलाई अलिकति सही ऊर्जा दिने प्रयास गरौँ। सकारात्मक सोचको साथमा अगाडि बढ्नुभयो भने अवश्यमै पनि सकारात्मक परिणाम पनि प्राप्त गर्नुहुन्छ। कुनै पनि कार्य प्रारम्भ गर्नको लागि चाहिँ नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने उपयुक्त समयको प्रतीक्षा गरौँ। जल्दबाजी हतारमा कुनै पनि काम नगरौँ। भोलिको प्रभावले आँटेका कार्यहरू चाहिँ तपाईँका सिद्ध हुनेछन् र आय स्रोत सबल पनि रहनेछ। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। त दर्शकवृन्दहरू, यो र आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल भाइटिका सम्बन्धित भिडियो यहाँहरूलाई सम्पूर्ण रूपमा जानकारी प्राप्त गर्नु छ भने यहाँहरूले सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। भाइटिकाको यस भिडियो मार्फत तपाईँले कस्ता कस्ता जानकारी लिन सक्नुहुन्छ भनेर मैले हिँड दिनेछु। जसरी टीका लगाउँदाखेरि जेठोबाट कान्छोतिर आउने कि कान्छोबाट जेठोतिर जाने। यदि दिदी बहिनीहरूले टीका लगाउँदै हुनुहुन्छ भने पहिला कान्छालाई लगाएर यदि जेठातिर जानुभयो भने त्यो अति उत्तम र राम्रो रहेको देखिएको छ। किनकि हाम्रो परम्परामा सदैव ऊर्ध्वगमन हुनुपर्छ, तलबाट माथि जानुपर्छ भन्ने विधान छ। त्यस कारणले गर्दा दर्शकवृन्दहरू, यस्तै जानकारी मूलक विषयवस्तुहरू मैले यस भिडियोको मार्फत राखेको छु जो भाइटिका सम्बन्धित छ। त्यसर्थ सम्पूर्ण भिडियो हेर्नुभयो भने अवश्य पनि सम्पूर्ण जानकारी प्राप्त गर्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्द, तिहारको सबैलाई धेरै धेरै शुभकामना छ। बडा सुन्दर हर्षोल्लासको साथमा यहाँहरूले यस तिहारलाई मनाउनु होला भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र भोलि ठिक समयमा यहाँहरूको बीचमा उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। यहाँहरू सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।